सबैजनालाई नमस्ते अनि स्वागत रहेको छ। आजको यस महत्त्वपूर्ण भिडियोमा हामी हजुरले गर्नुभएको कमेन्टहरूको प्रतिक्रिया दिने प्रयास गर्नेछौँ र भिडियो मन परेमा लाइक र सब्सक्राइबका साथसाथै यस भिडियोको तल कमेन्ट बक्समा हजुरले गर्नुभएको कमेन्टहरूको हामी रिप्लाई लिएर अवश्य पनि आउनेछौँ र सुरु गरौँ अहिलेको प्रस्तुति। यहाँ वीर रावलजीले लेख्नु भएको छ, नमस्कार गुरु, धन्यवाद हजुरलाई। एसएसएचएल 232 को डब्लुएसएससी छ, हेर्दैनौ गुरु, एमपिएफएल 652 को डब्लुएसएससी छ भनेर कमेन्ट गरिराख्नु भएको छ। उहाँको कमेन्ट हामी प्रतिक्रिया दिने प्रयास गर्नेछौँ। र एसएचएचएल हेरौँ त, शिवश्री हाइड्रो पावर 230 को भनिराख्नु भएको छ। एकचोटि यसलाई देखाइदिउँ। यहाँ हेरौँ त, 232 को भन्नुभएको रहेछ है। एकदमै राम्रो छ, अहिले त्यति डराउनु परेन, एकदमै बुलिस मोमेन्टम भर्खरै सुरु भइराखेको छ यो स्टकमा र यसको टार्गेट है निकै नै माथि हुने देखिराखेको छ। कम्तीमा पनि 266 सम्म जानेछ। अहिलेलाई त्यति डराउनु परेन। पहिलो रिजेक्सनमा के भएको छ भन्दाखेरि यो एरियामा रिजेक्सन पाउँदै केही तल आएको छ। हेरौँ त 200 कति भन्दाखेरि लगभग यो एरिया ट्याक्कै रिजेक्सन पाएको छ यो एरियामा मल्टिपल टाइम र पहिलो टार्गेटको रूपमा पनि यो लिन सकिन्छ भनेदेखि अबको हाम्रो टार्गेट भनेको लगभग यो हाई हेर्नु होला है, एकदमै राम्रो मजाले बढ्नेछ र 1:1 को राइट सेयर पनि निष्कासन गरिराखेको स्टक 267सम्म पुग्न सक्नेछ र यो 250सम्म पुग्दा केही पार्सली रूपमा हजुरले प्रोफिटहरू के गर्ने भन्दाखेरि एक्जिट निकाल्ने, त्यसपछि बिस्तारै प्रोफिटहरू थप्दै जाने गर्नुहोला। अथवा लङ टर्मको लागि हो भने पनि राम्रो बाइरहेको छ, त्यति डराउनु परेन, कम्तीमा पनि 300सम्म पुग्न सक्छ र केही प्रोफिटहरूको लागि हजुरले लिनु भएको छ भनेदेखि 260सम्मको टार्गेटहरू लिने, राम्रो बढ्न सक्छ, त्योभन्दा माथि पनि जान्छ है। 300सम्म पनि यसमा टार्गेटहरू सेट गर्न सकिन्छ है। यो एरियासम्म पनि टार्गेटहरू हुने हामीले देखिराखेका छौँ। हेरौँ त 300सम्म पुग्न सक्ने सिनेरियो रहेको छ। अहिले त्यति डराउनु परेन, केही करेक्सन भइराखेको छ ल जुन हाई क्यापहरू रहेका छन् त्यस्तो स्टकहरूमा। त्यसै गरी अर्को स्टकको बारेमा हेरौँ हामी। के भन्नुभएको छ भन्दाखेरि एमपिएफएल 652 को डब्लुएससिसी भन्नुभएको छ है। मल्टिपर्पज फाइनान्स 255 को डब्लुएससिसी आउनु है, एकदमै राम्रो छ, केही डराउनु परेन। अहिले बजारमा के भइराखेको छ भन्दा केही पुल ब्याकहरू दिँदैछ भन्दाखेरि यो एरियासम्म 750सम्म जाने मैले देखिराखेको छु पर्सनली रूपमा। यो एरियामा अब कस्तो रियाक्सन है, 667मा कस्तो रियाक्सन गर्छ त्यसपछि हामीले डिसाइड गर्नेछौँ। यो एरियालाई एकदमै शानदारको साथ तोड्छ भनेदेखि लगभग 750सम्म जान्छ, होइन यहाँ रिजेक्सन पायो भने फेरि तल्लो एरियामा आउन सक्छ। यो एरियामा हजुरले विचार गर्नुहोला। अहिलेको लागि हामी स्टिल पोजिटिभ नै देखिराखेको छ, एकदमै पोजिटिभ रूपमा बजार बढिराखेको छ, बाइक क्रसओभर आउनै लागेको छ। डेलीमा पनि विकलीमा पनि हेर्दाखेरि के भइराखेको छ भन्दा बुलिस किसिमको यहाँ क्यान्डल फर्मेसन भएको छ। 631मा क्लोजिङ गरेको यसले यसमा पनि लगभग हेरौँ त बुलिस आउनै लागेको जस्तो देखाइराखेको छ भन्दाखेरि केही समय वेट गरेर केही हेरेर त्यसपछि हजुरले यसमा रियाक्सन गर्न सकिन्छ है। अब हाइड्रो सुकेको हो र सर, एकेपिएल टार्गेट भनिदिनु भन्दै हुनुहुन्छ। लोक कार्कीजीको कमेन्ट रहेको छ, हेरौँ है एकेपिएलको बारेमा। राम्रो स्टक मध्येको एकेपिएल रहेको छ र केही राइट सरी है बाढीले क्षति गरेपछि यसमा के भएको थियो भन्दाखेरि यसको प्राइसहरू केही घटेको थियो। लगभग जुन एरियामा हामीले देखिराखेका छौँ हेरौँ त यो एरियादेखि बढेको थियो, 160देखि बढेको स्टक नन स्टप बढेर के भएको थियो 236 है, ट्याक्कै डबल भएको थियो। यो एरियासम्म पुगेको थियो भन्दाखेरि अझै पनि लगभग राम्रो हेल्दी करेक्सन पछि केही वृद्धि, त्यसपछि करेक्सन फेरि साइडवेज खेलिराखेको छ भन्दाखेरि अबको टार्गेट हाम्रो 283सम्म छिट्टै पुग्ने मैले देखिराखेको छु। आरएसआई पनि 50 लेभललाई पार गरिसकेको छ। एमएससिडीले पनि के हुँदछ एकदमै बुलिस रहेको सङ्केतहरू गरिराखेको छ। केही हाई क्याप भएको कारणले गर्दाखेरि बिस्तारै अब बढ्ने हामीले देखिराखेका छौँ। विकलीबाट पनि एकदमै पोजिटिभ हेरौँ त आरएसआई 50 भन्दा माथि, त्यसै गरेर एमएससिडी पनि लाइट क्यान्डलहरू फर्मेसन गरिराखेको कारणले गर्दाखेरि हजुरले पनि यो स्टकलाई एकदमै वाच लिस्टमा राख्न सक्नुहुन्छ। त्यसै गरेर अर्को स्टक हेरौँ, छ भनेदेखि होल्ड गर्नु होला है, कम्तीमा पनि 260सम्म त इजिली पुग्नेछ र यो टार्गेट भनेको 280सम्मको टार्गेटले म यसमा ड्र नै गरिदिन्छु। 280सम्म यो एरियासम्मको टार्गेटहरू लिएर मजाले होल्ड गर्न सकियो है। त्यसै गरेर अर्को स्टकको बारेमा हेरौँ।
आइजिआइएलएस, समता, एससिबी, एसकेबिबिएल, युएमएचएल मसँग छ। अब कुन स्टक होल्ड अनि कुन स्टक सेल गर्दा ठिक होला भनिराख्नु भएको छ। अब हजुरको डब्लुएसिसी कति छ है त्यो अनुसार हुन्छ, अहिले मैले भन्न मिलेन। आइजिआई हेरौँ कुन कस्तो स्टेजमा रहेको छ भन्दाखेरि आइजिआई लगभग एकदमै होल्ड गर्ने स्थितिमा रहेको छ, बढ्न बाँकी रहेको स्टेजमा मैले देखिराखेको छु। यस्तो ट्रेन्ड लाइनलाई सपोर्ट बनाएर माथि बढ्दैछ। त्यसै गरेर एससिबी हेरौँ, स्ट्यान्डर्ड चार्टर ब्याङ्क होल्ड गर्न नै मैले सजेसन गरेँ। यो रेन्जसम्म आयो भने बाई गर्ने र टार्गेट भनेको कम्तीमा पनि यो आएर बुलको टार्गेट भनेको यसको लगभग 1000 प्लस नै पुग्नेछ है, कारण होल्ड is gold भन्न चाहन्छु। त्यसै गरेर समता हेरौँ त, समता पनि के भइराखेको छ, बढ्न बाँकी स्टकमध्ये मैले देखिराखेको छु। समताको कुरा गर्दाखेरि हेरौँ त, ट्याक्कै यो ट्रेन्ड लाइनलाई फलो गर्दै बढ्दैछ। कम्तीमा पनि पहिलो टार्गेट हजुरले 971, त्यसपछि 1000सम्मको टार्गेटहरू लिनुहोला। एकदमै बुलिस कन्फर्मेसन दिइराखेको छ एमएसिडी र आरएसआई भाषाबाट भन्दाखेरि। अहिले एक्जिट गरेर कहाँ जानुहुन्छ है, होल्ड गर्ने एसकेबिबिएल युएमएचएल भनिराख्नु भएको छ। एसकेबिबिएलले के गर्यो, हिजो बाइङको चान्सहरू दिइराखेको थियो भन्दाखेरि तल्लो रेन्जहरूमा पायो भने मजाले उठाउने है। टार्गेट भनेको लगभग बढी टार्गेट हुँदैन, बिस्तारै यो के भइराखेको छ भन्दाखेरि बढ्ने घट्ने गरिराखेको छ। यो एरियामा आइदियो भने मजाले उठाउनु होला। अहिलेको लागि लगभग यो तल्लो रेन्जहरूमा 780को रेन्जमा पाए पनि उठाउने र कम्तीमा पनि 880 है, यो एरिया 870सम्मको टार्गेटहरू सेट गर्न सकियो। युएमएचएल हेरौँ, युएमएचएल पनि अप ट्रेन्ड लिइराखेको छ, भर्खर सुरु गरिराखेको छ भन्दा एकदमै लामो र्याली आउँछ है यसमा आएपछि। हेरौँ त मस्तसँग बढिराखेको छ। टार्गेट भनेको यो हाई, त्यसपछिको टार्गेट राम्रो माथि हुने मैले देखिराखेको छु। युएमएचएललाई कम्तीमा पनि यसले यो एरियासम्म टच गर्छ, छिट्टै नै टच गर्ने 440सम्म युएमएचएलले टच गर्ने मैले देखिराखेको छु। मेरो पर्सनल रूपमा पनि यसमा के छ भनेदेखि एकदमै पोजिटिभ हुने मैले अघि नै बताइसकेँ। किन भन्दाखेरि आरएसआई, एमएसिडी त्यसै गरेर भर्खर के भइराखेको छ, अप ट्रेन्ड पक्रिराखेको स्टक भएको कारणले गर्दाखेरि यो स्टकलाई हजुरले लङ पोजिसनको लागि केही लङ पोजिसन र पहिलो टार्गेट भनेको यो एरियामा पार्सियल रूपमा केही प्रफिट बुक गर्ने, त्यसपछि भनेको छिट्टै नै माथिल्लो रेन्जहरूमा पुग्ने मैले देखिराखेँ। हेर्नुहोस् त, एमएसिडीले पोजिटिभ एरियामा नै के गरिदिन्छ, बाइक क्रस ओभर दिन्छ भनेदेखि योभन्दा राम्रो केही पनि हुने जस्तो मैले देखिराखेको छुइनँ है। हेरौँ त, राम्रो किसिमले अल्टिमेट हाईलाई टच गर्न सक्ने स्टकमध्ये रहेको छ भनेदेखि मजाले होल्ड गर्नुहोला र 600सम्मको यात्राहरू लिन सक्छ है। यहाँ हेर्नु त, higher high higher high higher हाईको श्रृङ्खलामा बढिराखेको छ भन्दाखेरि फुल लागिराखेको छ, बिस्तारै होल्ड गर्न सकिने स्टक हो है यो। लगभग डबल पनि हुनसक्छ, यहीँदेखि यहाँसम्म जान्छ भनेदेखि लगभग डबल जतिको प्रफिटहरू जेनेरेट हुनसक्छ। टप रियाक्टको लागि निकै नै धन्यवाद। त्यसै गरी एचआरएलबाट एचपिपिएलमा सिफ्ट गर्दा कस्तो होला भनिराख्नु भएको छ। एचआरएलबाट एचपिपिएल हेरौँ त, हिमालयन पावर अब सिफ्ट गर्दा गाह्रो छ है। यो एरियामा सिफ्ट गर्नुभयो भए एकदमै राम्रो हुन्थ्यो। अहिलेको सिफ्ट भनेको रिस्क हुनसक्छ, यहाँनिर बढेर केही करेक्सन दिइदिन्छ भनेदेखि त्यसपछि गाह्रो हुनसक्छ। तर स्टक भने एकदमै राम्रो स्टक है यो। एचबिपिएलमा भोल्युम पनि राम्रोसँग आइराखेको छ, कम्तीमा पनि यो एरिया हाईसम्म पुग्न सक्छ। र एचआरएल पनि त्यति नराम्रो होइन है। एचआरएल पनि योभन्दा बढी के गरिदिन्छ भन्दाखेरि यो एचआरएल पनि यहाँसम्म कति भन्दाखेरि 880देखि 1000सम्म भन्ने 200 अङ्क यसमा वृद्धि हुँदैछ। त्यसै गरेर अर्को हेरौँ, हजुरले के भन्नुभयो, एचपिपिएल हेरौँ है। 200 अङ्क यसमा बढ्दा त्यसमा कति बढिराखेको छ भन्दाखेरि 600 700 लगभग बराबर नै हुने जस्तो देखिँदैछ है। त्यत्तिकै अब यो एकदमै एक्सट्रिम बुलिसमा प्रवेश गरिसक्यो, यसमा रिस्क बढी छ। हेरौँ त, रिस्क बढी छ, एचआरएलमा रिस्क कम छ, त्यसैले मैले सजेसन गरिनँ। दुवै स्टकहरू एकदमै राम्रो छ है, मेरो विचारमा दुवै स्टक राम्रो छ। अहिले सिफ्ट नगर्नु नै हजुरलाई अनुरोध। सेक्टर पनि प्रेजेन्ट प्रष्ट भनिदिनु पर्यो भन्दै हुनुहुन्छ। सेक्टरहरू है, अब नबढेको सेक्टरहरू हाइड्रो पावर, त्यसै गरेर ब्याङ्किङ सेक्टरहरू र के भन्छन् भन्दाखेरि फाइनेन्स सेक्टरमा हजुरले इन्ट्रीहरू लिन सकिन्छ। सर्वोत्तम हेरिदिनु पर्यो भन्दै हुनुहुन्छ, सर्वोत्तम हेरौँ त।
सर्वोत्तमको कुरा गर्दाखेरि एकदमै यो के गरेको छ हेरौँ त, मजाले बढिराखेको छ स्टकलाई। अहिले त्यत्तिकै छोड्ने होइन साथीहरू, एकदमै ह्युजली एकुमुलेसन भएको छ यो एरियामा। यसको टार्गेट हेर्नुहोस् त, लगभग 900 सम्म यसले पुग्ने देखियो। अझै पनि 100-150 अङ्क बढ्न बाँकी रहेको छ। होल्ड गर्दा नै मैले बेटर देखिराखेको छु। हजुरले पनि हेर्नुहोला, राम्रो हेरौँ त। अहिले भर्खरै मात्र एमएसिडी आरएसआईमा के गरिराखेको छ, पोजिटिभ सिग्नलहरू जनरेट भएको कारणले गर्दाखेरि त्यति डराउनु परेन है। ब्रदर हजुरले जे न्युज आए पनि केही हुन्न, यो बिग्रेको अर्थतन्त्रमा राम्रो सामान्य न्युज आए पनि केही हुँदैन, यो नेप्सेको पहिरो हो, पहिरोमा भनिराख्नु भएको छ, त्यो पनि हो। तर न्युजले पनि केही केही इफेक्टहरू बजारमा पार्छ है साथीहरू। त्यसै गरेर सिकेएचएल एनालाइसिस गरिदिनु भनिराख्नु भएको छ। सिकेएचएलको बारेमा हेरौँ त, सिकेएचएल हामीले हेरिसकेका छौँ, अब छोटो हेर्नेछौँ। सिकेएचएल एनालाइसिसको कुरा गर्दाखेरि सिकेएचएल एकदमै स्टिल बुलिसमा रहेको छ, यसमा त्यति डराउनु परेन। हेर्नुहोस् त, यस्तो ठाडो वृद्धि भइरहेको छ भन्दाखेरि ट्रेन्ड लाइनले जहिलेसम्म यसले के गर्दैन, सपोर्ट गरेर माथि जान्छ भन्दाखेरि यो एरियाको टार्गेट हुँदैछ, होल्ड गर्न सकियो है। त्यसै गरेर रुरु युएमएचएल समताको सेल टार्गेट भन्दै हुन्छ, रुरुको माथि नै हुनेछ, अहिले त्यति डराउनु परेन। रुरु हेरौँ त, रुरुको माथि नै टार्गेट हुँदैछ। लगभग रुरुको भनेको पहिलो टार्गेट हो, त्यसपछिको टार्गेट 888सम्म राम्रो बढ्दैछ। त्यसै गरी युएमएचएलको टार्गेट अघि नै भन्यौँ। समता हेरौँ है, समताको कुरा गर्दाखेरि हेरौँ त, एकदमै राम्रो बुलिस मोमेन्टममा बढिराखेको छ। यो एरियासम्म अघि पनि बताएका थियौँ, 1100सम्म जान सक्छ है। जेएफएल कति रेन्जसम्म पुग्ला सर भनिराख्नु भएको छ। जेएफएल हेरौँ त, जानकी फाइनेन्स कहाँसम्म पुग्छ भन्दाखेरि लगभग यो घटेर बढ्दैछ। यो एरियाको ब्रेकआउट गर्छ भनेदेखि हाम्रो टार्गेट भनेको 700सम्म हुनसक्छ। हेरौँ, यो एरियामा पनि रेजिस्टेन्ट रहनेछ, लगभग 600को एरियासम्मको टार्गेट अहिलेको लागि लिनुहोला र बढिहाल्यो भनेदेखि 700सम्म पुग्न सक्ने स्टक हो। तर के भएको छ, खेलाडीहरूले अझै पनि के गरिसकेका छैन, डिस्ट्रिब्युट नगरिसकेको कारणले गर्दा केही बढ्न सक्छ। यो एरियामा हेर्नु होला, रेजिस्टेन्टको रूपमा काम गर्ने भनेको लगभग 650सम्म रहेको छ। त्यसै गरेर अर्को हेरौँ, जेएफएलको भइसकेको छ। पिसिबिएल होल्ड अर सोल्ड भनिराख्नु भएको छ। पिसिबिएल हेरौँ त, प्राइम कमर्सियल ब्याङ्क। पिसिबिएलको कुरा गर्दाखेरि एकदमै राम्रो है, राम्रो के भइसक्यो, करेक्सन दिइसक्यो। अब लगभग यो एरियादेखि बढ्छ भनेदेखि एकदमै के हुन्छ, यो भनेको फुलको बढ्न सुरु गरेको अवस्थामा प्रवेश गरिसकेको छ र यो एरियामा हजुरलाई बाईको लागि है, यो कोठाभित्र हजुरले बाई गर्ने हो र मजाले बाई गर्नुहोस्, एकुमुलेसन गर्नुहोस् र टार्गेटहरू 270देखि र 300सम्मको टार्गेटहरू लिन सकिन्छ। तर अहिले स्टिल रूपमा ब्याङ्किङ सेक्टरहरू फल भइराखेको हेर्नुहोस् त, ठाडो गिरावट यो एरियादेखि अहिलेसम्म यो उठ्न सकेको छैन भन्दाखेरि यस्तो किसिमको गिरावटहरू भइराखेको छ। त्यसकारण अहिलेको लागि के गर्ने, यो रेन्जभित्र हजुरले बाई गर्न सकिन्छ है, त्यति डराउनु परेन। 220देखि 30को रेन्जमा मजाले एकुमुलेसन गर्न सकियो। यहाँ पनि त्यस्तै है। पछि अर्को स्टकको बारेमा life non life किन बढ्न सकिराखेको छैन भन्नुहुन्छ। यो के हुन्छ भन्दाखेरि कुनै पनि स्टकतर्फ बायरहरू जुन स्टकतर्फ हाबी छन् त्यो स्टक सेक्टर बढ्छ है। अब खेलाडीहरू पनि हुनु पर्यो र अहिले यो स्टकबाट के छ भन्दा खेलाडीहरू सेल आएका छन्। हेरौँ त, यो पनि बुलमा कस्तो राम्रो किसिमको, बुलभन्दा पनि जुन र्यालीहरू लिएको थियो त्यसमा शानदार बढेको थियो, अहिले करेक्सन फेजमा रहेको छ भन्दाखेरि यिनीहरूको रिपोर्ट पनि केही खासै सबैको त्यति खासै नआए पनि ठिक ठिकै किसिमको रिपोर्ट आएको छ। अब केही समयपछि है यिनीहरूको पनि पालो आउँछ, बिस्तारै बढिराखेको छ कि लाइफ र नन लाइफ पनि बिस्तारै बढ्छ। यिनीहरूको पनि के हुन्छ, छिट्टै नै अल्टिमेट हाई यो एरियाको हाईलाई ब्रेक गर्ने मैले देखिराखेको छु होला। बिस्तारै बढिराखेको छ, नबढेको होइन, बढिराखेको छ तर देखिराखेको छैन। हेरौँ त, यस्तो वृद्धिहरू भइराखेको छ, बिस्तारै बढिराखेको हजुरले फिल गरिराख्नु भएको छैन। कुनै कुनै सेक्टरमा कुनै कुनै स्टकहरू बढिराखेको छ तर देखिराखेको छैन। हेर्नुहोस् त, यो एरियादेखि यस्तरी बढिराखेको छ तर देखिँदै छैन है। त्यसै गरेर अर्को हेरौँ हामी। रियाक्टको लागि निकै नै धन्यवाद। अर्को हामी हेर्नेछौँ। नमस्कार सर, युएनएचपिएल सेल टार्गेट भनिराख्नु भएको छ र युएनएचपिएलको हेरौँ त राम्रो बढ्यो है। यो त एकदमै ब्रेकआउट पनि गरिदिएको छ यो स्टकले। हामीले कहाँ भनेका थियौँ भन्दाखेरि यो एरियामा नै हजुरले के गर्नुहोस्, यो ब्रेकआउट हुने बित्तिकै हामीले के भनेका थियौँ, यसमा इन्ट्री लिन सकिन्छ। यो एरियामा यसरी डब्लु प्याटर्न क्रिएट गरेर बढ्दैछ। टार्गेट भनेको 450सम्म हुन सक्छ, 430सम्म हुनसक्छ र हुनेले होल्ड गर्नु होला। नयाँ इन्ट्रीको लागि धेरै रिस्क है। हेरौँ त आरएसआई निकै नै बढिसकेको छ। यो भनेको ओभर बाउट जाेनमा प्रवेश गर्दैछ भन्दाखेरि केही करेक्सनहरू आउँछ है, यसपछि करेक्सनहरू आउन सक्छ र यसमा रिस्क बढी छ, रिवार्ड पनि छ, तर रिस्क बढी है, एकदमै रिस्क बढी छ भन्दाखेरि बढ्न सक्छ, नबढ्ने होइन, टाढो वृद्धिहरू दिइराखेको छ। त्यसकारण केही यो समयमा करेक्सन गरेर त्यसपछि बढ्छ भनेदेखि लगभग 610सम्म युएनएचपिएल पनि जाने देखिराखेको छ। यसलाई पनि छ भनेदेखि होल्ड गर्न सकिने देखिराखेको छ। आरएसआई र एमएससिटीबाट स्टिल के भइराखेको छ, पोजिटिभ सिनेरियोहरू क्रिएट गरिराखेको छ है। हेरौँ त आरएसआई भोल्युमले पनि शानदार किसिमको साथहरू मिलिराखेको छ। आरएसआई एमएससिडीमा पनि स्टिल पोजिटिभ एरियामा नै 22 क्रस ओभर आउनु भनेको एकदमै राम्रो है। विकलीमा पनि डेलीमा हेरौँ त शानदार किसिमको र्यालीहरू आइराखेको छ। हुने साथीहरूले मजाले होल्ड गर्न सकियो। नयाँको लागि केही समय करेक्सन पर्खेर त्यसपछि इन्ट्री गर्नु। केबिएल हेर्दैन सर भन्दै हुन्छ। केबिएलको बारेमा हेरौँ त केबिएल पनि के भएको छ भन्दाखेरि केबिएल डाउनफलमा चाहिँ एकदमै करेक्सन मोडमा रहेको छ। केबिएलको लागि बाइङ जोनहरू हामीले छुट्याएका छौँ। यो एरियाभन्दा तल आयो भने कम्तीमा 180कोदेखि लिएर 190को रेन्जमा हामीले बाई गर्नु पर्यो र यो बाई भनेको बेस्ट बाई हुनेछ अबको बुलका लागि। कम्तीमा पनि यो टार्गेट है 235को टार्गेट लिने र यो के हुँदैछ, भर्खरै घटेर बढ्न सुरु गर्दैछ भन्दाखेरि हेरौँ यहाँदेखि पुल ब्याकहरू लिन सक्यो भनेदेखि 90को रेन्जमा पनि हामी यो एरियामा पनि बाई गर्न सक्छौँ, होइन भनेदेखि 80सम्म आउँछ भने बेस्ट हुने देखिरहेको छ। केही समय पर्खेर डिसिजन लिनु होला है। टिपिसी भनिराख्नु भएको छ, टिपिसी हेरौँ त। टिपिसीको कुरा गर्दाखेरि तेह्रथुम पावर एकदमै बुलिस मोमेन्टममा हामीले भनेअनुसार बजार बढ्दैछ र भोल्युमको साथ वृद्धि भइराखेको छ भन्दाखेरि अबको टार्गेट भनेको यो एरिया है, लगभग अल्टिमेट हाइएस्टले चुज गर्छ यो एरियासम्म मजाले पुग्छ। होल्ड गर्नुहोस्। 1:1 को पनि राइट सेयर आउँदैछ भन्दाखेरि मजाले बिस्तारै करेक्सन दिँदै बढ्दै करेक्सन दिँदै बढी गरिराखेको छ। भोल्युम पनि शानदार आइराखेको छ भन्दाखेरि मात्र 40 लाख कित्ता रहेको यो स्टक त्योभन्दा पनि माथिहरू अझै जान सक्छ है। हाइड्रो पावर सेक्टर नै के हुँदैछ, बुम भइरहेको छ। SPDL and Shivam analysis please भनिराख्नु भएको छ। एसपिडिएलको हेरौँ त। एसपिडिएल सिनर्जीको के हुँदैछ भन्दाखेरि एकदमै राम्रो बढिराखेको छ, अप ट्रेन्डमा रहेको छ अहिलेको लागि। कसरी बढ्दैछ यो हामीले नेचर पनि बुझ्नु पर्यो है साथीहरू, एकदमै नेचर बुझौँ त। यो हायर हाई, त्यसपछि करेक्सन हाई, त्यसपछि करेक्सन माथि गयो, करेक्सन माथि गयो, एक हाईभन्दा अर्को हाई माथि बनाउँदैछ भन्दाखेरि यो एरिया ब्रेकआउट गर्ने चान्स गर्छ, त्यसपछि यसरी माथि जाने मैले सङ्केतहरू देखिराखेको छु। हुने साथीहरूले मजाले होल्ड गर्न सकियो। त्यसै गरेर यो के गर्छ अब अल्टिमेट हाई हेरौँ त कहाँसम्म जान्छ भन्दाखेरि यो एरिया यसको पहिलो टार्गेट हुनेछ 409सम्म, त्यसपछिको भनेको सिनर्जीको टार्गेट अल्टिमेट हाई 532सम्म। बजारमा अब हाइड्रो पावरहरू केही बेसी चम्किराखेका छन् भन्दाखेरि होल्ड गर्न सकियो। एकदमै आरएसआई पनि यस्तो किसिमले बुल सङ्केत गरिराखेको छ है। र सेक्टरमा हजुरले के गर्नु पर्यो भन्दाखेरि सेक्टर छनौट छिटो गर्न सक्नु हुँदैन भनेदेखि त्यसपछि फसिन्छ है। अब हजुरले बाई गर्नुभयो यो रेन्जमा आएर, त्यसपछि यो बढेन बढेन भन्नुभयो, होल्ड गरिराख्नुभयो भन्दाखेरि हेरौँ त कहाँसम्म पनि बजार 162सम्म पनि पुग्यो है, यही स्टक हो है। त्यसै गरेर सिनर्जीको पहिलेको हिस्ट्री हेर्ने भने त 70-80सम्म पनि पुगेको स्टक अहिलेको लागि शानदार के भइराखेको छ, पुल ब्याकहरू दिइराखेको छ। त्यसकारण सही समयमा बाई गर्न सक्नुहुने बजारको के हुन्छ, बजारसँग खेल्नुहुन्छ है। सर पिपिसिएल को बारेमा डिटेल भनिदिनु न, broker holding price target ETC भनिराख्नु भएको छ। फुल पावरको कुरा गर्दाखेरि पिपिसिएल त अब एकदमै महँगो भइसक्यो साथीहरू, रिस्क पनि हुन्छ है। हेरौँ त यो अल्टिमेट हाई टच गर्न सकिराखेको छ, त्यसकारण अहिलेको लागि एक करेक्सनमा है बाई गर्न त सकियो। के हुँदैछ यो रिएक्सनमा कस्तो गर्छ त त्यसपछि है, यो एरियामा रिएक्सन लिन्छ कि लिँदैन, डाइरेक्टै यसलाई ब्रेकआउट गर्छ भनेदेखि केही करेक्सन कुर्नु पर्यो होइन। यो एरियादेखि एकचोटि करेक्सन आएर 316मा आयो भने मजाले उठाउनु होला है। 316मा आउँछ भनेदेखि हाम्रो टार्गेट भनेको त लगभग कति 400 500सम्मको यसमा टार्गेटहरू मैले भेटिराखेको छु है। पिपिसिएलमा हेर्नुहोस् त 500 600सम्म पनि जान सक्छ। यो अल्टिमेट हाईलाई मान्यो भनेदेखि 574सम्मको टार्गेट लिन सकियो। तर के हुँदैछ भन्दाखेरि सिधै बढोत्तरीमा केही रिस्क हुन्छ, त्यसकारण एउटा करेक्सन दिएपछि बढ्छ भनेदेखि हामीलाई केही फाइदा पनि हुनेछ है साथीहरू। एउटा करेक्सन लगभग 320तिर पायो भनेदेखि पिपिसिएल पनि हजुरले उठाउन सकियो है। अब मिड क्यापहरू बढिराखेका छन्, यसपछि भनेको हाई क्यापहरूको बारेमा आउनेछ है। रावाको बारेमा बताइदिनु भनिराख्नु भएको छ। रावा हेरौँ त। रावालाई मैले वाच लिस्टमा राखेको स्टकमध्ये हो, तर के हुँदैछ अब बढ्ने प्रयासहरू गरिराखेको छ। हेरौँ त, बिस्तारै बिस्तारै एकुमुलेसन भएर यो एरियाको ब्रेकआउट गरेको छ। यो एरिया 950देखि 1000सम्मको यसमा मजाले टार्गेटहरू सेट गर्न सकिन्छ। हेर्नुहोस् त, ठाडो वृद्धिपछि के भएको छ, केही एकुमुलेसन भइराखेको छ र त्यसपछि पनि यो के गरेको छ भन्दाखेरि एसेन्डिङ ट्रेन्ड लाइन बनाएर यसको ब्रेकआउट गर्ने प्रयास गर्दैछ। यो ब्रेकआउट पछि लगभग 1000 प्लस पनि टार्गेट हुन सक्छ है। यसलाई पनि आरएसआई एमएसिडी स्टिल बुलिस हुन खोजिराखेको छ भन्दाखेरि योभन्दा राम्रो पक्ष केही पनि हुँदैन। विकलीमा हेरौँ त लगभग 840मा रहेको यसको प्राइस अझै पनि एकदमै के हुँदैछ, बिस्तारै बढिराखेको छ भन्दाखेरि खेलाडीहरूले के गरिराखेका छन्, कित्ताहरू खोज्दै अगाडि बढ्दैछन् भन्ने प्रष्ट बुझिराखेको छ भनेदेखि मजाले यसलाई होल्ड गर्न सकियो है साथीहरू। त्यसै गरेर अर्को कमेन्ट पढौँ हामी। नमस्कार गुरु, धन्यवाद भन्दै हुन्छ। एकदमै हजुरलाई पनि धन्यवाद रहेको छ सबै कमेन्ट गर्ने साथीहरूलाई। त्यसै गरी एचआरएल 852, आइजिआई 550 85को, रुरु 862को, समता एससिबी, यो युएमएचएल हेरिसक्यौँ, एचआरएल पनि हेरिसकेका छौँ। यो सबैको एनालाइसिस भइसकेको छ, टार्गेटहरू तल हेर्न सक्नुहुन्छ। साथीहरूलाई धन्यवाद रहेको छ। त्यसै गरेर गुड एनालाइसिस भनिराख्नु भएको छ, एकदमै धन्यवाद हजुरलाई पनि। एसएचएलबी, जिएमएफबिएस, सोना, एलएलबी, एमएलबिएसएलको बारेमा सोधिराख्नु भएको छ। एसएचएल हेरौँ त, सृजनशील लघुवित्तको बारेमा चर्चा गर्दाखेरि के भइराखेको छ त, यो एकदमै हेर्नुहोस् त साथीहरू, बजारलाई क्यान्डल वाइज र भोल्युम वाइज बुझ्न सक्नुहुन्छ भनेदेखि त्योभन्दा राम्रो केही पनि हुँदैन है। हायर हाई भनेको के हो भन्दाखेरि यो हाई भन्दा यो हाई माथि, यो हाई भन्दा यो हाई माथिको लागि अब ट्राईहरू गर्दैछ है। र त्यसको लागि अब कसरी सम्भव हुन्छ भन्दाखेरि बिस्तारै यहाँ एकुमुलेसन भएर डिस्ट्रिब्युसन, यहाँ पनि एकुमुलेसन भएर यहाँ माथि डिस्ट्रिब्युसन भयो भन्ने कन्फर्म देखिराखेको छ। त्यसै गरेर के हुँदैछ, बिस्तारै सानो क्यान्डलहरूमा एकुमुलेसन हुन्छ, डिस्ट्रिब्युसन भनेको ठुलो क्यान्डलहरूमा हुन्छ। अबको टार्गेट 3000 लिने, यो एरियासम्मको टार्गेटहरू हामीले सेट गर्ने, त्यसपछि अहिलेको लागि हजुरले बाई गर्नुहुन्छ भन्ने त्यति अप्ठ्यारो मैले देख्दिनँ। यहाँदेखि हामी लाइन ड्रप गर्छौँ भनेदेखि पनि के हुँदैछ, अहिलेसम्म एकदमै पोजिटिभ सिनेरियोमा नै बजार देखिराखेको छ। हेर्नुहोस् त, क्यान्डलले कहिले पनि छोडेको छैन भन्दाखेरि पोजिटिभ रहेको छ। यो एरियाको ब्रेकआउट हुन्छ भनेदेखि यो एरियामा हामीले केही स्टप लस अथवा 2600को हामीले के गर्ने, स्टप लस लिने र टार्गेटमा कति हुन्छ, 3000को टार्गेट हुनेछ है। हामीले 400 कमाउँदाखेरि लगभग के हुनेछ, 2500को हामीले स्टप लस है, 100 घुमाउनेछौँ हामी, 400 कमाउनेछौँ है साथीहरू। यस्तो किसिमको रणनीति हामीले यो तल्लो 2600को रेन्जमा बाई गर्न सकिन्छ र राम्रो किसिमको बढ्न बाँकी स्टकमध्ये बढिराखेको स्टक है, बढ्न बाँकी त भन्न मिलेन, त्यसै गरेर बढिराखेको जिएमएफबिएस हेरौँ त। गणपति माइक्रो फाइनेन्स ह्युजली एकुमुलेसन भइराखेको मैले पहिले नै बताइदिएको छु। यो भनेको कस्तो भन्दाखेरि अब बोलिन्जर ब्यान्ड फुक्नै लागेको अवस्थामा रहेको छ, ह्युजली एकुमुलेसन भएर माथितर्फ यसले के गर्न सक्छ भन्दाखेरि ब्रेकआउट दिन्छ भनेदेखि टार्गेट 2300 नजिकै रहेको छ। एकदमै बुलमा प्रवेश गरेको स्टक हेरौँ त, आरएसआई पनि भर्खरै एमएसिडीमा पनि बाइङ सिग्नल, आरएसआईमा पनि बाइङ सिग्नल, बजार पिभोटमा ट्याक्कै अडिएको छ। सबै कुराबाट एकदमै के भइराखेको छ, अब गाडी स्टार्ट हुन लागिराखेको जस्तो देखिराखेको छ। हेर्नुहोस् त, सबै हटाइदिन्छु एकचोटि। यहाँ हेरौँ, अब यो पुरै एकुमुलेसन भइराखेको देखिराखेको छ भन्दाखेरि कतिखेर यहाँ पुगिदिन्छ, दुई क्यान्डलमा यहाँ पुगेको पनि थाहा हुँदैन है। त्यस्तो किसिमले बढिदिन्छ। छ भनेदेखि होल्ड गर्ने र यहाँ ट्रेन लाइनलाईबाट यो एरियाबाट पनि हामी लाइन ड्रप गर्छ भने बजार माथि माथि नै सर्किराखेको देखिँदैछ है साथीहरू। हुने साथीहरूले मजाले होल्ड गर्न सकिन्छ। कतिको बाई छ त्यो पनि हुन्छ। सोना हेरौँ, सोना पनि ह्युजली रूपमा के भइराखेको, एकुमुलेसन भइराखेको स्टक हो।
र यो पनि के हुँदैछ, यो एरियामा मजाले एकुमुलेसन हुँदै यो एरियाको ब्रेकआउट हुने बित्तिकै शानदार र्यालीहरू हामीले देखिराखेका छौँ। हेरौँ त, यो एरियामा मल्टिपल टाइम यसले के गरेको छ भन्दाखेरि माथि माथि बसेर एकुमुलेसन हुँदैछ। यो एरियाको ब्रेकआउट हुन्छ भनेदेखि 600सम्म, 540सम्म छिट्टै पुग्न सक्छ है। एलबिबिएलको बारेमा सोध्नु भएको छ। लुम्बिनी विकास ब्याङ्क है, हामीले त यो एरियामा बाई गर्नुहोस्, बोनस पनि पर्छ र राम्रो के हुन्छ भन्दाखेरि टार्गेट हिट हुन्छ भनेका थियौँ। अब यो एरियाको बाई गर्नुहोस् र राम्रो किसिमले के हुन्छ तपाईँले टार्गेटहरू हिट गर्न सक्नुहुन्छ जस्तो लागिरहेको। कति 426मा बाई गर्ने र टार्गेट हामीले 500सम्मको टार्गेटहरू सेट गर्न सकिने मैले देखिराखेको छु है। अहिले पनि छ भनेदेखि होल्ड गरेर यो एरियासम्म सेलको लागि टार्गेटहरू सेट हुन्छ। त्यसै गरेर एमएलबिएसएलको एनालाइसिस भनिराख्नु भएको छ, एमएलबिएसएल है। मिथिला लघुवित्त के भइरहेको, महिला लघुवित्त है, युजली रूपमा एकचोटि डिस्ट्रिब्युट, त्यसपछि डिस्ट्रिब्युट, त्यसपछि फेरि एकुमुलेसन पछि अब माथिको लागि जाँदैछ भन्दाखेरि टार्गेटको रूपमा पहिलो रेजिस्टेन्स भनेको ट्याक्कै यो एरिया रेजिस्टेन्स रहेको छ त। यो एरिया मल्टिपल टाइम के गरेको छ भन्दाखेरि रेजिस्टेन्स फेस गरेको एरिया हो। यो एरियाको ब्रेकआउट हुन्छ भने छिट्टै 2600 पुग्छ है, 2200देखि 2600सम्म जान सक्छ। तल्लो रेन्जहरूमा एकुमुलेसन गरेर बस्दा पनि हुन्छ। बाइङ सिग्नल आउन आउन लागेको छ है यो स्टकमा पनि। त्यसै गरेर अर्को हेरौँ, हामी केही स्टकहरू हेर्नेछौँ, त्यसपछि हामी स्टकहरूको बारेमा पछि बेलुका हजुरलाई जानकारी हुनेछ। यो अन्तिम कमेन्ट हुनेछ। Makar BSDCT and USS analysis sir also provide some watch list with high potential rise in the coming week भनिराख्नु भएको छ। एकदमै यसको बारेमा हेरौँ है हामी। पहिला हेरौँ हामी के भन्नुभएको छ युएसएलबी है। मकरको त मकर एकदमै राइज गरिसक्यो साथीहरू। मकर हेरौँ त हायर हाईको श्रृङ्खलालाई ब्रेक गर्दैछ। यो हाईलाई ब्रेक गर्छ भने पनि कम्तीमा यसले 900सम्मको टार्गेटहरू हुन्छ। तर रिस्क बढी भइसक्यो कि एकदमै टपमा के भइसकेको छ भन्दाखेरि पुगिसकेको छ। यो एरियादेखि बढ्यो भनेदेखि 855सम्मको अबको एक सर्किटमा हजुरले केही एक्जिटहरू गर्नको लागि हेर्न सकिन्छ। बिएसडिसीको बारेमा सोध्दै हुनुहुन्छ र बिएचडिसी हेरौँ त, बिएचडिसी के हुँदैछ, यो भनेको अब लकिङ पिरियड खोल्न लागेको स्टक हो। कम्तीमा पनि यो एरियामा हामीले सेल टार्गेट 50%, योभन्दा माथि जान्छ भने 50% अनदर के गर्ने एक्जिटको लागि हेर्ने हो। त्यसपछि यसको लकिङ पिरियड पनि खुल्दैछ, केही करेक्सनहरू पनि आउँछ है साथीहरू। यो एरियामा केही प्रफिटहरू बुक गर्न पनि, यो एरियामा पनि प्रफिट बुकहरू गर्न सकिन्छ यो बिचमा। र त्यसै गरेर सिटीको बारेमा सोध्दै हुनुहुन्छ। सिटी राम्रो स्टक है। सिटीले 1:1को राइट सेयर निष्कासन गर्दैछ। यो हेरौँ त ट्रेन लाइनमा ट्याक्कै बसेर अघि बढिराखेको छ। त्यति रिस्क अहिलेको लागि लिनु भएन। करेक्सन आउँछ भन्दा पनि सामान्य करेक्सन कतिसम्म 873सम्म आउँछ। त्यसपछि पुल ब्याक भनेको 1000सम्म दिने कन्फर्म जस्तै रहेको छ। यसलाई पनि होल्ड गर्न सकियो। त्यस गरेर युएसएलबीको बारेमा भनिराख्नु भएको छ। सहकारी लघुवित्तको बारेमा चर्चा गर्दाखेरि अहिले त्यति डराउनु परेन। यो पनि के छ भन्दाखेरि हेरौँ त बिस्तारै बढिराखेको छ। खेलाडीहरूले के गर्छन्, बढाउने भनेको यसरी हो है। यहाँनिर के गर्यो, बिस्तारै बिस्तारै किताहरू खोज्दै गयो। त्यसपछि भोल्युमहरू जब आउँछ भन्दाखेरि सेलिङको लागि हेर्ने हो र पहिलो सेलिङ 1800सम्म जाने देखियो। यहाँ हेरौँ, यहाँ पनि ट्याक्कै अहिले बाई आइराखेको छ भन्दाखेरि हजुरले पनि यसमा के गर्न सकियो, पोजिसनहरू लिन सकियो र टार्गेटको रूपमा अहिले 1800को टार्गेट, त्यसपछिको 2000सम्म हुन्छ। र यहाँ पनि हेरौँ त विकलीमा पनि भर्खरै सेल सिग्नल फेरि बाई सिग्नल जनरेट हुँदैछ र यसलाई पनि निकै नै वाच लिस्टमा है 50भन्दा माथि जान्छ भने छ भने होल्ड गरेर बस्न सकियो। वाच लिस्टको बारेमा हामीले बताइसकेका छौँ। हामीले समाजलाई वाच लिस्टमा राख्नुलाई यो हप्ता एकदमै राम्रो बढ्न बाँकी रहेको स्टकमध्ये छ। यसले पनि के गर्दैछ, बिस्तारै डिस्ट्रिब्युट भएर एकुमुलेसन पनि भइराखेको छ। त्यसै गरेर अर्को एसपिएचएल बढ्न बाँकी रहेको छ। युएनएचपिएल पनि के छ, हायर हाईको श्रृङ्खलामा छ। निकै नै लो क्याप भएको कारणले 1000 क्रस नै पुग्ने देखिन्छ। युएनएचपिएल यस्तो स्टकहरू बढ्न बाँकी रहेको स्टकहरूमा यो करेक्सनमा है, करेक्सन भएको 340सम्म आउँछ भनेदेखि हामीले बाइका लागि हेर्न सक्यौँ है। त्यसै गरेर अन्य स्टकहरूको बारेमा हेरौँ, एचआरएल पनि हेर्नु होला। त्यसै गरेर हामीले हेरौँ एसजिएससी अन्तिम कमेन्ट है एसजिएससीको बारेमा हेर्नेछौँ, त्यसपछि अन्य कमेन्टहरू पछि लिनेछौँ। एसजिएससीमा हजुरले प्रफिट बुक है साथीहरू, एकदमै अब भनेको हाई रिस्क रहिसकेको छ। लो अब बाई गर्नेवाला के हुन्छन् भन्दाखेरि फर्स्ट नै भनेको यस्तै, यहाँ हेर त 84देखि करेक्सन दिएको थियो भन्दाखेरि 78 पुगिसक्यो, 6 पोइन्टमा के हुन्छ लगभग यो एरियाबाट पनि 4 अङ्क बढेको थियो, 2 दिनभित्र यसमा करेक्सन आउँछ। अब बाई गर्नेको खातामा आउँदा पनि के हुन्छ घटेर त्यसपछि तिनीहरूलाई फेरि यो रेन्जमा आउन सक्ने सम्भावना हुन्छ। त्यसकारण केही प्रफिटहरू बुक गर्दै अघि बढ्दा उपयुक्त मैले देखिराखेको छु। हजुरले पनि आफ्नो अनुसार है लगभग जान त के हुन्छ भन्दाखेरि 800सम्म पनि जान सक्यो, तर बाई गर्नेको लागि 2 दिनमा त के भयो 600देखि 700, 700, 800 र 800 पुगेर तल आउँदाखेरि तिनीहरूलाई त बेच्नलाई निकै नै गाह्रो भएको कारणले गर्दाखेरि हजुरले आफ्नो अनुसार रिस्कहरू म्यानेज गर्नुहोला है साथीहरू। अहिलेको लागि यति नै भन्दै हामी छुट्टिन्छौँ। हवस् त नमस्ते, जय नेपाल।